पछिल्लो 24 घण्टामा नेपालमा 127 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको निधन। 15 दिनसम्म पुगेन प्रधानमन्त्री कहाँ सर्वोच्चको आदेश। जनता सडकमा निस्किन थालेपछि तानाशाहको सातो गयो भन्दै रामकुमारी झाँक्रीको भनाई। सरकारलाई राजस्व, कर्मचारीलाई बोनस, व्यवसायीलाई कमिसन र जनतालाई मूल्यवृद्धिको भार। भागरथी भट्टको बलात्कार र हत्याबारे बुझ्न कांग्रेसले नेता खटायो। महिला हिंसा एवं प्रतिगमन विरुद्ध काठमाडौँमा महिलाद्वारा मार्च गरियो। प्रधानमन्त्री ओलीले पदबाट तत्काल राजीनामा दिनुपर्छ भन्दै नागरिक आन्दोलन। 55 वर्ष माथिका नागरिकलाई फागुन 23 गतेदेखि कोरोना खोप दिने तयारी। जसपाका केन्द्रीय सदस्य इस्लाम हवारी केपी ओली समूहमा प्रवेश। सुनको भाउ तोलामा 600ले घट्यो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त यसबारे पुरै जानकारी। मरणोपरान्त शरीर दान गर्ने शताब्दी पुरुष सत्यमोहन जोशीको निर्णय। पूर्व प्रधानमन्त्री झलनाथ खनाल दिल्ली प्रस्थान। भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप, 2 जना सशस्त्र प्रहरी घाइते भए। बुटवलमा 2 लाख जनता उतार्ने केपी ओली समूहको दावी। काठमाडौँका 15 ठाउँमा वाटर एटीएम राखिँदै 1 रुपियाँमा 1 कप पानी पाइने। काठमाडौँमा फेरि देखियो बर्ड फ्लू, यसबारे महत्त्वपूर्ण सूचना। घुसको केन्द्र काठमाडौँमा कुन तहको कर्मचारी बढी घुसा छन् त यसबारे पुरै जानकारी। कर्णालीमा कुपोषण समस्या भयावह भन्दै रामकुमारीको बन्दी प्रत्यक्षीकरण रिटमा प्रधानमन्त्रीको नाम हटाइयो। प्रेम राईलाई अख्तियारमा भित्राउन 1.5 अर्ब घोटालाको फाइल सधैँका लागि बन्द गरियो। गल्ती नगरेको संसदलाई सजाय भयो भन्दै प्रधानमन्त्रीलाई सभामुखका वकिलको जवाफ। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री र सभामुखको तर्फबाट बहस सकियो। केपी ओली कमरेड रहेनन् भन्दै प्रचण्डको भनाई। सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम सम्बन्धी कडा निर्देशिका ल्याउने सरकारको तयारी। पूर्व प्रधानमन्त्री झलनाथ खनालको दिल्लीको अपोलो अस्पतालमा उपचार सुरु गरियो। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 127 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 4000 जनाको PCR परीक्षण भएकोमा 127 जनालाई कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या भने 2,72,557 जना पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2,78,796 जना निको भएका छन् भने पछिल्लो 24 घण्टामा नेपालमा 136 जना कोरोना मुक्त पनि भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 1707 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2054 जना रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 23 फागुनदेखि आम सर्वसाधारणलाई कोरोना खोप दिने तयारी गरेको छ। भारतले 10 लाख डोज खोप अनुदानमा दिएपछि 14 माघदेखि खोप अभियान सुरु भएको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी लगायतका 4,30,000 फ्रन्टलाइनरहरूलाई कोरोना खोप लगाउने सरकारको लक्ष्य रहेको थियो। तर 11 दिनको अभियानमा देशभर 1,84,857 जनाले मात्र कोरोना खोप लगाएका छन्। 26 माघदेखि 30 माघसम्म पत्रकार र कूटनीतिक नियोगका कार्यरत कर्मचारीहरूलाई खोप दिएको छ भने फागुन 2 गतेदेखि 8 गतेसम्मका लागि सरकारी कर्मचारी बैंकका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा जुटेकाहरूलाई कोरोना खोप दिइने बताइएको छ। यसका लागि स्थानीयले पालिकासम्मै खोप केन्द्रहरू तय हुन सक्ने समेत बताएको छ। अब सरकारले थप खोप आउने निश्चित जस्तै भएको भन्दै समुदायमा जाने योजना पनि बनाएको छ। फागुन 23 गतेदेखि 55 वर्ष माथि उमेर समूहलाई कोरोना खोप दिने योजना अनुसार काम भइरहेको स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। मन्त्रालयका स्रोत अनुसार भारतको सेरम इन्स्टिच्युटको कोभिसिल्ड खोप केही खरिद गरेर र केही अनुदानमा आउन लागेको छ। पहिलो चरणमा 20 लाख डोज खोप ल्याउन कम्पनीका प्रतिनिधिसँग कुराकानी भइरहेको छ भनेर बताइएको छ। दर्शकबन्धु, विशेष गरी 55 वर्ष माथिका नागरिकलाई फागुन 23 गतेदेखि कोरोना खोप दिने तयारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले भारतको नयाँ दिल्लीमा प्रस्थान गरेका छन्। नेता खनाल नेपाल वायुसेवा निगमको नियमित उडान मार्फत हिजो दिल्ली प्रस्थान गरेका हुन्। दिल्ली प्रस्थान गरे लगत्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचार सुरु भएको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले खनाल अस्पताल भर्ना भएको फोटो सामाजिक सञ्जालमा राख्दै उनको उपचार सुरु भएको जानकारी दिएका छन्। तपाईहरूले त्यो तस्बिर स्क्रिनमा पनि देखिरहनु भएको छ। झलनाथ खनाल शरीर काप्ने रोगबाट पीडित रहेका छन् भने यसअघि अमेरिका र चीनमा उपचार गराएका खनालले चीनमा 14 दिन क्वारेन्टाइनमा बस्नै पर्ने बाध्यताका कारण दिल्ली गएका पारिवारिक स्रोतले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो एक महिनामा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 2 पटक बढायो। भारतीय आयल कार्पोरेसनबाट बढेर आएको नयाँ मूल्य अनुसार घाटा बढेकाले मूल्य समायोजन गरिएको निगमको दावी रहेको छ। उपभोक्ताका लागि एक महिनामै 2 पटक मूल्य बढाएको निगमले यही बीचमा आफ्ना सेयर सदस्यहरूलाई पनि अर्बौंमा लाभांश बाँड्यो। विक्रेताको कमिसन पनि बढाइयो।
पेट्रोलियम पदार्थ कारोबारमा कसेर कर लगाएर सरकारले एक वर्षमा 67 अर्ब रुपैयाँ पनि असुल्यो। सरकारले पेट्रोलियमका आम उपभोक्ताबाट अन्य विभिन्न शुल्क बापत पनि 7 अर्ब रुपैयाँ उठायो। निगमका सबै हिस्सेदारले नाफा र लाभांश पाउँदा उपभोक्ताको भागमा भने मूल्य वृद्धि र महँगी परेको छ। यसबाट सरकारलाई राजस्व मिलेको छ भने कर्मचारीलाई बोनस मिलेको छ, व्यवसायीलाई कमिसन मिलेको छ र जनतालाई भने मूल्यवृद्धिको भार भोग्नु परेको छ। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मुलुकका विभिन्न ठाउँमा भएको महिला हिंसा एवं प्रतिगमनको विरुद्धमा काठमाडौँमा महिला मार्च गरिएको छ। शुक्रबार काठमाडौँको बसन्तपुरबाट सुरु भएको आन्दोलन रत्न पार्क हुँदै सिंहदरबारतर्फ आएको थियो। विरोध र्यालीमा सरकारले महिला हिंसा रोक्न नसकेको, बलात्कार र हत्याका घटनाहरू नरोकिएको भन्दै आक्रोश पोखिएको थियो। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन नामको ब्यानर प्रदर्शनमा उत्रिएका उनीहरूले महिला हिंसा बन्द गर्न, बलात्कारीलाई सजाय दिन, हत्यारा पहिचान गरी कारवाही गर्न माग समेत गरेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा हुने विभिन्न प्रकारका भ्रष्टाचार मध्ये सबैभन्दा बढी जनताको सेवा प्रवाहका क्रममा हुने घुस लेनदेन देखिएको छ र यस्तो भ्रष्टाचारको केन्द्रीय संघीय सरकारको राजधानी समेत रहेको बागमती देखिएको छ। आम जनमानसमा एउटा अर्को प्रश्न पनि रहेको छ, जनप्रतिनिधिहरू बढी घुस्या छन् कि सरकारी कर्मचारी? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदनमा यो प्रश्नको तथ्यगत जवाब पनि दिएको छ। जनप्रतिनिधि भन्दा बढी घुस्या कर्मचारीहरू नै रहेका छन् भने त्यसमा पनि खरिदारदेखि शाखा अधिकृतसम्मले बढी घुस खाने गरेको देखिएको छ भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनेको छ। संघीय सरकार विरुद्ध परेका भ्रष्टाचारका उजुरी मध्ये काठमाडौँमा समेत बागमतीले 43% को प्रतिनिधित्व गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार संघीय सरकार विरुद्ध सबैभन्दा कम उजुरी गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूमा परेका छन्। गण्डकी र कर्णालीबाट संघीय सरकार विरुद्ध 6-6% उजुरी परेका छन् भने सुदूरपश्चिम प्रदेशबाट संघीय सरकार विरुद्ध 4%मा उजुरी परेको छ। त्यसैगरी बागमती प्रदेशबाट मात्रै 43% उजुरी परेको छ भने प्रदेश 2बाट 19% उजुरी परेको छ। त्यसैगरी प्रदेश 1 र लुम्बिनी प्रदेशबाट संघीय सरकार विरुद्ध 11-11% उजुरी परेका छन्। यसको तथ्याङ्क हेर्ने हो भने बागमती प्रदेशमा सबैभन्दा धेरै भ्रष्टाचार भइरहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले फागुन 1 गते यानि कि आज बुटवलमा गर्ने शक्ति प्रदर्शन सहितको आमसभामा 2 लाख जनता उतार्ने दावी गरेको छ। बुटवल 7 को सिद्धेश्वर माविको मैदानमा हुने उक्त सभामा रूपन्देही जिल्लाबाट 1 लाख र अन्य जिल्लाबाट 1 लाख गरी 2 लाख जनता जुटाउने तयारी गरिएको सो समूहका प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शंकर पोखरेलले बताएका छन्। बिहिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा पोखरेलले सभामा पूर्व जनमुक्ति सेनाको पनि सहभागिता रहने बताएका थिए। प्रधानमन्त्रीलाई दलले नियन्त्रण गर्न खोज्दा प्रतिनिधि सभा विघटन भएको पोखरेलले जिकिर समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी आज बुटवलमा 2 लाख जनता उतार्ने ओली समूहको दावी रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसले बैतडीकी भागरथी भट्टको बलात्कार र हत्याबारे अध्ययन गरी प्रतिवेदन बुझाउन पार्टी नेतालाई खटाएको छ। प्रवक्ता विश्व प्रकाश शर्माका अनुसार स्थलगत अध्ययन गरी लिखित प्रतिवेदन पेश गर्न र स्थानीय तथा परिवारसँग भेट गर्न केन्द्रीय सदस्य रमेश लेखकलाई पठाएको हो। उनी हिजो शुक्रबार नै बैतडी पुगेका छन्। घटना भएको दोस्रो साता प्रवेश गर्दासम्म पक्राउ नपर्नुले परिवारजनले पीडामाथि पीडा थप्ने काम भएको कांग्रेसले बताएको छ। साथै अनुसन्धान तीव्र बनाउन, दोषी अविलम्ब पक्राउ गर्न र देशभरका सबै घटना विरुद्ध राज्यको अस्तित्व प्रभाव बनाउन प्रधानमन्त्री समक्ष माग समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी भागरथीको बलात्कार र हत्याबारे बुझ्न कांग्रेसले नेता पठाएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको तारकेश्वर नगरपालिकामा फेरि बर्ड फ्लू देखिएको छ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 साङ्लेखोला फुटुङमा बर्ड फ्लू रोग देखा परी नियन्त्रण भएपछि वडा नम्बर 1 का कृषकले पालेका हाँसमा बर्ड फ्लू प्रमाणित भएको हो। पशु सेवा विभागका अनुसार बर्ड फ्लू रोग पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र नदिन र तत्काल नियन्त्रणमा लिन संघ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरिएको छ। रोग देखिएको क्षेत्रमा सम्पूर्ण घरपालुवा पशुपन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिएको विभागले जनाएको छ। दर्शकवृन्द, विशेष गरी नेपालमा फेरि बर्ड फ्लू देखिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली भूमिमा प्रवेश गरेर बालुवा उत्खनन गरिरहेका भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 2 जना प्रहरी घाइते भएका छन् भने 24 वर्षीय आयुष राय यादव र अन्दाजी 25 वर्षीय महेश यादव घाइते भएका हुन्। अहिले उनीहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ। आयुषको देब्रे कानमा चोट लागेको छ। कानमा 18वटा टाँका लगाइएको नारायणी अस्पताल आकस्मिक विभागका प्रमुख डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। नरेशको देब्रे हातको हड्डी भाँचिएको र खुट्टामा चोट लागेको डाक्टर सिंहले जानकारी दिएका छन्। दुवैजना खतरामुक्त रहेको नारायणी अस्पतालले जनाएको छ। दर्शकवृन्द, पहिले पनि भारतीय बालुवा तस्करसँग पटक पटक विवाद र झडप पनि भइसकेको छ। उत्खनन रोक्न खोज्दा भारतीयहरूले सुरक्षाकर्मीलाई नै कुटपिट गर्ने, हात हतियार खोज्ने जस्ता कार्यहरू गर्दै आएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज पनि सुन चाँदीको भाउमा उतार चढाव देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ तोलामा 600 रुपियाँले घटेको छ भने चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेको छ। शुक्रबार 91,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ घटेर 90,900 रुपैयाँमा आएको छ भने महासंघले आजका लागि तेजाबे सुनको कारोबार 90,400 रुपैयाँ तोकेको छ। त्यसैगरी चाँदीको प्रति तोला मूल्य 500 रुपैयाँले बढेको छ भने शुक्रबार 1315मा कारोबार भएको चाँदीको भाउ भने शनिबारका लागि 1320 रुपैयाँ कारोबार मूल्य कायम भएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा 600 रुपैयाँले घटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकार खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहिबारदेखि काठमाडौँमा वाटर एटीएम सञ्चालनमा आएको छ। एक कार्यक्रमबीच खानेपानी मन्त्री मणिचन्द्र थापाले वाटर एटीएमको उद्घाटन गरेका छन्। पहिलो चरणमा रत्न पार्क, बालाजु, स्वयम्भू, भगवान पाउमा वाटर एटीएम सञ्चालनमा आएको छ भने वाटर एटीएम जडान भएसँगै यस क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध भएको छ। वाटर एटीएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले प्रति 200 मिलिलिटर एक कपका लागि 1 रुपैयाँ तिर्नुपर्नेछ। प्रति लिटर पानीको 5 रुपैयाँ तिर्नुपर्ने भएको छ भने यो वाटर एटीएमलाई 3 महिनासम्म सप्लायर्सले नै सञ्चालन गर्ने र 3 महिनापछि बोर्डलाई हस्तान्तरण गरिने भएको छ। यस एटीएमबाट जाडोमा तातो र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। एटीएमबाट पानी लिनका लागि उपभोक्ताले 1 रुपैयाँका सिक्का भने प्रयोग अनिवार्य गर्नुपर्नेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव पक्षकी नेत्री रामकुमारी झाँक्रीलाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम विपक्षीको सूचीबाट हटाइएको देखिएको छ। अधिवक्ता गुणराज आचार्यद्वारा दर्ता रिटमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई किरमेट गरेर गृह मन्त्रालय सिंहदरबार काठमाडौँ थप गरिएको छ। अदालत प्रशासनले प्रधानमन्त्री ओलीको नाम भएको रिट दर्ता गर्न अस्वीकार गरेपछि गृह मन्त्रालयको नाम राखेर निवेदन दर्ता गरेको देखिएको छ। त्यसैगरी दर्शकवृन्द, रामकुमारी झाँक्रीले जनता सडकमा निस्किन थालेपछि तानाशाहको सातो गयो भन्दै उनले भनेकी छिन्। झाँक्रीले भनेअनुसार सम्मानित राष्ट्रपति संस्थाप्रति जहिले पनि मर्यादा छ। व्यक्तिको प्रवृत्तिप्रति हामी सडकमा छौँ, लडेर पराजित गर्छौँ। हाम्रो उपलब्धिमाथि आक्रमण गर्दै निरङ्कुशतातर्फ लगेका कार्यकारीको साक्षी बन्ने राष्ट्रपतिलाई त कारबाही हुन्छ भन्दै उनले भनेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको मुद्दामा प्रधानमन्त्री र सभामुखका तर्फबाट बहस सकिएको छ। आइतबार रिट निवेदकका तर्फबाट बहस सकिएपछि 5 जना एमिकस क्युरीको बहस हुनेछ भने प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले बिहिबार बहस सकिने क्रममा 13 जना रिट निवेदक मध्ये सल्लाह गरेर 5 जनाले मात्र जवाब दिन आग्रह गरे सोही अनुसार तय गरिएको समेत जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री र सभामुखको तर्फबाट बहस सकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य इस्लाम हवारीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली समूहमा प्रवेश गरेका छन्। प्रधानमन्त्री एवं ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान हवारीलाई पार्टी प्रवेश गराएका हुन्। पर्साका हवारी तत्कालीन नेकपा माओवादीबाट संविधान सभा सदस्य थिए भने उनी 2075 साल जेठ 30 गते तत्कालीन नयाँ शक्ति पार्टीमा प्रवेश गरेका थिए। यसअघि जसपा केन्द्रीय सदस्य एवं पूर्व सांसद डाक्टर शिवजी यादव नेकपामा प्रवेश गरिसकेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विकासका हरेक सूचाङ्कमा पछाडि परेको कर्णाली प्रदेशमा बहुसंख्यक नागरिक गरिबीको रेखामुनि रहेका छन्। प्रदेशको गरिबी दर 51% रहेको छ। कर्णाली आर्थिक रूपमा विपन्न र सामाजिक रूपले पिछाडिएको छ। सरकारी तथ्याङ्क केलाउँदा पछिल्ला केही वर्ष यता कर्णालीमा कुपोषणको दर निकै डरलाग्दो देखिएको छ। प्रदेशमा 47.8% 5 वर्ष मुनिका बालबालिकामा फुटकोपना समस्या देखिएको छ। त्यसैगरी 17.6% बालबालिकामा ख्याउटेपना र 37.4%मा कम तौलको समस्या देखिएको बताइएको छ। 48% बालबालिका रक्त अल्पताबाट पीडित रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। दर्शकवृन्द, विशेष गरी कर्णाली प्रदेशमा कुपोषणको समस्या भयावह बनिरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाको अर्को समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अहिले कमरेड नै नरहेको दावी गरेका छन्। पार्टी एकता भएदेखि नै ओलीले पार्टी नेता कार्यकर्तालाई आफूतिर लाग्ने कि प्रचण्डतिर लाग्ने भन्ने प्रश्न गरेको उल्लेख गर्दै प्रचण्डले केपी ओली भनेको एमाले अनि प्रचण्ड भनेको माओवादी भनेर नबुझ्न आग्रह समेत गरेका छन्। काठमाडौँको चाबहिल स्थित एक पार्टी प्यालेसमा आयोजित नेकपाको सोलुखुम्बु जिल्लाको प्रशिक्षण भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीको विधि प्रक्रियालाई मिचेर ओलीले गरेको भ्रमको खेती अब धेरै दिन नटिक्ने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली अब कमरेड नै रहेनन् भन्दै प्रचण्डले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रेस स्वतन्त्रतालाई असर नपर्ने गरी सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याउन लागेको बताएका छन्। मन्त्रालयद्वारा काठमाडौँमा आयोजित दोलखाली पत्रकारहरूसँगको अन्तर्क्रियामा मन्त्री गुरुङले सामाजिक सञ्जालबाट दैनिक जसो विभिन्न किसिमका अपराधजन्य क्रियाकलाप बढ्दै गएकाले निर्देशिका ल्याउन लागेको बताएका हुन्। यसले अभिव्यक्ति स्वतन्त्रतालाई कुनै पनि असर नपर्ने उनको भनाइरहेको छ। मन्त्री गुरुङले फेसबुक, Twitter, YouTube, Viber, imo, WhatsApp, Instagram, Messenger, WeChat, TikTok लगायतका सामाजिक सञ्जाल नेपालभित्र अनिवार्य रूपमा दर्ता गर्ने व्यवस्था भएमा हिंसा, अपराध जस्ता अप्रिय घटनामा कमी आउने उद्देश्यले मात्र नियमन गर्ने निर्देशिकाको विषयमा छलफल भइरहेको समेत स्पष्ट पारेका छन्। दर्शकवृन्द, विशेष गरी सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याउने सरकारको तयारी रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी पत्नी राधादेवी जोशीले मरणोपरान्त आफ्नो शरीर दान दिने भएका छन्। मृत्युपछि आफूहरूले शरीर किस्ट अस्पतालद्वारा सञ्चालित मेडिकल कलेजलाई दान गर्ने निर्णयमा पुगेको उनले बताएका छन्। किस्ट अस्पतालले जोशी दम्पतिको निशुल्क हेरचाह गरिरहेको छ। औसत उमेरमा मृत्यु हुने मान्छेको शरीरको अध्ययन भइरहेको पनि 100 वर्ष उमेर कटिसकेको अवस्थामा शरीरको अवस्था कस्तो हुँदो रहेछ भन्ने जानकारी मिलोस् भनेर पनि दान गर्न लागेको उनले स्पष्ट पारेका छन्। संस्कृतमा एउटा श्लोक छ, जीवेम शरण शतम भन्ने, सोही अनुसार पनि म 100 वर्ष त बाँचिसके, यति समयसम्म मेरो फोक्सोको अवस्था कस्तो थियो, मुटुको अवस्था कस्तो छ, सबै जानकारी चिकित्सा क्षेत्रका विद्यार्थीहरूले अध्ययन गरेर पत्ता लगाउन् भन्ने उद्देश्यले मरणोपरान्त अरू सबै संस्कार गरिसकेपछि शरीर दान गर्न लागेका हौं भनेर जोशीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अदालतको अवहेलना मुद्दामा न्यायाधीश मनोज कुमार शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र आफै लिखित जवाब पेश गर्न आदेश दिएको 15 दिन भएको छ। सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दाको बहसलाई तमासाको संज्ञा दिएको भन्दै उनीहरू विरुद्ध अवहेलनाको मुद्दा दर्ता भएको थियो। अदालतको 15 माघमा आफै उपस्थित भएर जवाब दिन प्रधानमन्त्रीलाई भनेको थियो, तर आदेश दिएको 15 दिनसम्म पनि प्रधानमन्त्री लिखित जवाब बुझाउन अदालत गएका छैनन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा अदालतबाट उक्त आदेशको जानकारी सहितको पत्र नआएको समेत बताउँछन्। तामेलदार आएको मेरो जानकारीमा छैन, तामेलदारलाई प्रधानमन्त्रीले नै भेट्नुपर्ने होला होइन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी 15 दिनसम्म प्रधानमन्त्री कहाँ सर्वोच्चको आदेश पुगेको छैन। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको पेट्रोलियम भण्डारणका निम्ति जग्गा किन्दा भएको घोटाला प्रकरणको फाइल बन्द गरेको पाइएको छ। झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघा जमिन र 1 अर्ब 95 करोड 50 लाखमा किन्दा करिब 1.5 अर्ब घोटाला भएको प्रकरणको फाइल अख्तियारले अनियमितता नभएको ठहर गर्दै बन्द गरेको हो। विशेष गरी प्रेम राईलाई अख्तियारमा भित्राउनका लागि 1.5 अर्ब घोटालाको फाइल सधैँका लागि बन्द गरिएको छ। राइट, आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। जननिर्वाचित संसद विघटन गरेर संविधान र लोकतन्त्रलाई धरापमा पारेको, बलात्कारी हत्यारालाई कारबाही गर्न नसकेको भन्दै उनीहरूले ओलीको राजीनामा माग गरेका हुन्। बलात्कारी विरुद्धको रोष ह्यासट्याग अभियानका हिमा विष्टले निर्मला पन्त, सम्झना विक, भागवती भट्ट लगायतका बलात्कारीपछि हत्या हुनुमा शासकहरू नै दोषी रहेको बताएकी छिन्। महिलाको आवाज दबाउने, शान्ति सुरक्षा नदिने प्रतिगामी शासक विरुद्ध गाउँ सहरबाट सबै महिलाहरूलाई उठ्न उनले आह्वान समेत गरेकी छिन्। दर्शकवृन्द, विशेष गरी नागरिक आन्दोलनले प्रधानमन्त्री ओलीले पदबाट तत्काल राजीनामा दिनुपर्छ भन्दै माग गरेका छन्। आउनु सभा अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको रिटमा विपक्षी बनाएका सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीले संसदबाट सहयोग पाइन भन्ने प्रधानमन्त्रीज्यूको आरोप छ, त्यसमा सत्यता छैन भन्दै उनले भनेका छन्। तर्क गरियो जस्तो उहाँलाई असहयोग गरिएको छैन, बरु गल्ती नै नगरेको संसदलाई सजाय भयो भनेर उनले भनेका छन्। गल्ती नगर्नेलाई सजाय गर्न पनि मिल्दैन भनेर उनले भनेका छन् भने वरिष्ठ अधिवक्ता श्यामप्रसाद खरेलले संविधानले प्रधानमन्त्रीलाई असीमित अधिकार नदिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी गल्ती नगरेको संसदलाई सजाय भयो भन्दै प्रधानमन्त्रीलाई सभामुखका वकिलले जवाफ दिएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।